दोहोरी गायिका रिया खड्का 6 महिनाको साङ्गीतिक कार्यक्रम सकेर नेपाल फर्किएकी छिन्। करिब 6 महिना पहिला साङ्गीतिक कार्यक्रम र सानो काम लिएर उनी बहराइन पुगेकी थिइन्। भाइरल आमा छोरी भनेर रिया खड्काका आमा छोरीलाई सामाजिक सञ्जालमा दर्शकहरूले निकै मन पराएका छन्। करिब 3-4 वर्ष यतादेखि यी आमा छोरीको चर्चा सामाजिक सञ्जालमा राम्रैसँग हुने गर्छ। यिनीहरू जता गए पनि आमा छोरीहरू सँगै सँगै गएको देख्न पाइन्छ। अहिलेसम्म आमा छोरी यति लामो समयसम्म छुटिएका थिएनन्, 24 घण्टा सँगै हुने गर्थे। गायिका रिया खड्काले नेपाल फर्केपछि मिडियासँग कुराकानी गर्दै भनेकी छिन्, शरीरको अङ्ग नै नभएको जस्तो भएको थियो, जे गर्दा पनि अर्कै फिल हुन्थ्यो। सुरुमा त 2 महिनासम्म आमा छोरीले रोएरै समय बितायौँ, जे गर्दा पनि रुन मन लाग्थ्यो। विशेष त चिया र कफी मम्मीले बेसरी मन पराउनुहुन्थ्यो। कफी खाने बेला होस् अथवा कफी ल्याइदिने बेला होस्, आमाको खुब याद आउने गर्थ्यो। खाने बेलादेखि सुत्ने बेलासम्म आमाको यादले निकै रुवाउँथ्यो।